दार्जिलिङ एसडी लामा रोडमा अवस्थित कुन्दन सेलुन तपाईहरू धेरैले देख्नु चिन्नु भएको होला। यदि जानुभएको छैन भने कुन्दन सेलुनमा गएर विभिन्न प्रकारको आफ्नो सुन्दर डिजाइनमा केश काट्न सक्नुहुन्छ। साथै स्वतन्त्रता दिवसको उपलक्ष्यमा भोलि तपाईहरूलाई बिना रकम फ्रीमा भारतको सिम्बल भएको केश काटिदिने जानकारी गराएका छन्।
गाइस, के कसो भयो मेरो इन्डिया म्याप है, तपाईँले मलाई कमेन्टमा बताउनुहोस् हो। र कपालमा चाहिँ यति नै हुन्छ हो। यो कता कता के अरे अन्दामान निकोबार आइल्यान्डहरू भयो, हामीले त्यो जग्गा छैन नि त कता जग्गामा चिजमा, सो त्यसले गर्दा हो।
नभुल्नुहोला, कुन्दन सेलुन अवस्थित छ एसडी लामा रोड, दार्जिलिङमा।
26 जनवरी बनाउँछु। 26 जनवरीमा चाहिँ म एकदम पहिला राम्रो बनाउनेछु, राम्रो गर्ने डेट चाहिँ म भन्छु भाइहरूलाई हो। यहाँ सुमित भाइको चाहिँ सानो भयो नि त, तर पनि दामी भयो जस्तो लाग्यो मलाई। अब आफ्नो काम त आफूले सर्ट गर्नु भएन मैले हो। त्यस्तो तपाईँले कमेन्टमा चाहिँ बताउनुहोस् त गाइस, के के भयो, कसो कसो भयो।
दर्शकवृन्द, तपाईँले यहाँ हेर्नुहुँदैछ, भोलि 15 अगस्तको इन्डिया म्याप बनाइरहेको छ हो। अनि तपाईँले यसो कमेन्टहरू गरिदिनुहोस्, कस्तो भयो भएन, यसो यहाँ कमेन्टहरू गरिदिनुहोस्।
हजुर।
उहाँले इन्डिया म्याप बनाएको छ होइन, यसो कमेन्टहरू गरिदिनुहोस्। यदि भएन भने कमेन्ट गरिदिनुहोस् होइन, भयो भने यसो तपाईँले पनि कमेन्टहरू गरिदिनुहोस्। हेर्दै गर्नुहोस्।
अब यसको भित्रपट्टि चाहिँ म लेखिदिन्छु इन्डिया, INDIA, कि भारत लेखिदिउँ म? ब आएको र त लेखिदिउँ भाइ, हिन्दीमा लेखिदिउँ कि?
हेयर कटिङ गर्ने उहाँै हुनुहुन्छ कुन्दन।
हजुर हजुर।
तपाईँले यो हेयर कटिङ इन्डिया म्याप बनाउनु कति तपाईँले उयो लाग्यो, कति वर्षदेखि गर्नुभयो?
मेन चाहिँ के भन्नुहोस् न, अब इन्डिया म्यापहरू चाहिँ स्कुल पढ्दाखेरि क्या, जियोग्राफी क्लासमा क्या हामीलाई सरले इन्डिया म्याप बनाएर जा बनाएर आइज भन्दाखेरि चाहिँ अब मैले त्यो नबनाइहाल्दाखेरि सरले मलाई के भन्थ्यो, इन्डिया म्याप मैले त्यति बेला चाहिँ मैले अब फेरि भोलिपल्ट बनाएर गएँ, त्यो नहेरिकन ब्ल्याक बोर्डमा बना भन्नुभयो सरले मलाई क्या अब।
हजुर हजुर।
अन्त मैले बनाउँदाखेरि त म दिमागमा थिएन, अब भोलिपल्ट सरले भन्यो बनाएर आइज भनेर, त्यति बेला चाहिँ म दिमाग बसेँ क्या इन्डिया म्याप चाहिँ। अन्त आजकल चाहिँ म कपालमा बनाइदिन्छु यसरी। हजुर।
भाइले अब आफ्नो देशको लागि कपालमा इन्डिपेन्डेन्टको उयो गर्नुभयो, कस्तो लाग्दैछ तपाईँले म्याप बनाउनुभयो?
ठिकै छ, राम्रो छ,
राम्रो राम्रो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। एउटा के आजाद इन्डिपेन्डेन्स भनेको अब कन्ट्रीलाई कन्ट्री गरेर रिप्रेजेन्ट गरेर राम्रो बनाएको भएको म्याप राम्रो लाग्यो, ठिकै लाग्यो।
तपाईँलाई के भन्नुहुन्छ अब 15 अगस्त इन्डिपेन्डेन्टको अलिक मेसेज?
मेसेज त अब त्यही भन्छु, अब राम्ररी अब उयो गर्नु, अब यताउता बेसी अब उयो गरेर होइन नगर्नु भनेर अब त्यही भन्छु। इन्डिपेन्डेन्स भनेको त अब हाम्रो देशको कन्ट्री आजाद भएको दिन हो भोलि हो, त्यसलाई मनाउनु ठिकै हो, तर ज्यादै नै उयो गरेर चाहिँ नमनाउनु भनेर चाहिँ चाहन्छु।
तपाईँको यो इन्डिपेन्डेन्टको म्याप भन्नु एकछिन देखाइदिनु न तपाईँको पछाडि कस्तो। उहाँले देख्नुभयो होला इन्डिपेन्डेन्टको म्याप बनाएको, आफ्नो देशको लागि सेक्रिफाइस हेयर गर्नुभयो। तपाईँले यसो कमेन्टहरू गरिदिनु होला कस्तो लाग्यो। उहाँ कुन्दन सेलुनले हर 15 अगस्त अरू 26 जनवरीमा यस्तै इन्डिया म्याप बनाउनु हुँदो रहेछ। त्यो पनि तपाईँको 15 मिनटमा नहेरी बनाउनु भयो। यसो कमेन्टहरू गर्नु।